नमस्ते है, आज हामी फेरि यहाँ डल्लु जाँदैछौँ। किन भन्दाखेरि हाम्रो चाहिँ आज यो मिटरको लागि जाँदैछौँ कि मिटर पास गर्नुपर्ने रहेछ है साथीहरू किनेपछि। त्यही भएर कागजपत्रहरू के के चाहिन्छ, के के चाहिँदैन सबै सोध्नलाई जाँदैछु। म जान्न होला, सायद भिनाजुलाई पठाउँछु होला। जान त म पनि गएको छु पहिला पनि, एकचोटि 4831 किन्दाखेरि गएको हो, त्योभन्दा पछि चाहिँ गएको छैन है। अब अहिले पनि गए त हुन्थ्यो, खासै गाह्रो त छैन। त्यो हाम्रो मिटरको नापतोलमा बालाजुमा छ, त्यहाँ गएर 400-500 रुपियाँ लिन्छ कि खै कति लिन्छ मलाई पनि थाहा भएन। धेरै अगाडि गएको हो, 2-3 वर्ष अगाडि होइन, 2 वर्ष अगाडि होला। त्यतिखेर जाँदाखेरि त्यहाँ चाहिँ यो कागजपत्रहरू दिएर अनि यो पाङ्ला घुमाउँदो रहेछ क्या, फिलिल्ल त्यो एउटा यस्तो के भन्छ त्यो लेथ जस्तोमा राखेर होइन, फिलिल्ल पाङ्ला घुमिसकेपछि अनि त्यो मिटरको पैसा हानेको देखाउँदो रहेछ क्या, यहाँ मिटर हुन्छ नि त्यसमा पैसा हानेको देखाउँछ, अनि त्यसको ओके भनेर पठाउँछ है। र साथीहरू ठिकै छ। आज पनि अब हिजो पनि तेल धेरै धेरै खाए जस्तो लागिरहेछ। कति खायो भने कति खायो अब बिर्सेँ मैले हिजो, 900 जति खाए जस्तो लाग्छ। 3700 खायो, 3000 कमाएको थियो, जम्मा 700 खाँदाखेरि 8 9 10 2300 भनेपछि 2000 बच्दो रहेछ अझ पनि है। बच्नु त 3000 कमाउँदाखेरि अरूले चलाउँदाखेरिको हिसाब गरेँ होइन, 3000 होइन, 1000 बच्दो रहेछ, 1000। किन भन्दाखेरि 1200 साउला बुझाउनु पऱ्यो, अनि पछि 700 तेल खाएपछि त 1100 जति बच्ने भएछ है। त्यो भनेको राम्रो होइन, 1100 बचेर दिनको के गर्ने त्यो है। कम्ती अनि 2-3 हजार बचाउनु पऱ्यो नि त होइन। आजभोलि खै काम स्लो भयो कि म छिटो आयो कि है। हुन त हिजो 5 बजीसम्मै गरे हो, 5 बजीसम्म गर्दा त राम्रै हुनुपर्ने, बिहान पनि छिटै निस्कियो त हो नि होइन। अब खाना खाने टाइम त एकचोटि जतिखेर पनि ब्रेक त भइहाल्छ नि, 1 घन्टा जति आधी घन्टा जति त बाहिरै खाएको भए पनि घरमै खाएर गएको थियो होइन। ल साथीहरू हेरौँ है, आज पनि आज चाहिँ अलिक छिट्टै आएको छ, भर्खर 7 बजे चाहिँ निस्कियो, आज चाहिँ 6 बजे नै बिउज्यो। अनि बाबुलाई लिएर हिँड्दैछु, यो बाबुलाई पुऱ्याइदिनु पऱ्यो यसका सानी आमाका। अब कति दिन यस्तो दुःख पाउने हो थाहै छैन। मान्छे रोगी भएपछि यस्तै हुँदो रहेछ है, दुःख पाउँदो रहेछ। ल साथीहरू अब उता गएपछि फेरि खिचौँला है त। ल साथीहरू हामी चाहिँ यहाँ भेनाजुकोमा छौँ है। दिनभरि लाग्छ होला यो मिटरको काममा हिँड्दाखेरि, त्यही भएर मैले चाहिँ कागजहरू उहाँलाई दिएछ। अब के के गर्नुपर्ने हो उहाँले गरेर आउँछ होला है, उहाँहरूलाई थाहा हुन्छ नि त, हामीलाई थाहा हुँदैन। अनि मिस्त्री पनि घर गएको छ अरे है। अनि बाबुले भाइले चाहिँ गाडी नपुसेर आम्माम कति फोहोर भने खै यो लगेर एकचोटि उता धुन दिन जानुपर्ने। ल अब हाम्रो भेनाजुहरू जान्छ होला, म पनि कामतिर हिँड्छु है। खाना खाएर जानुपर्ने। कता हो जङ्गल भनेको छ त, ओहो आम्मा बनेपातिर पो रहेछ। 3000 दियो भने चाहिँ जान्थ्यो है, म 1000 रुपियाँमा त के जानु। ल झन्डैले त्यो पनि एक्सेप्ट भइसकेछ। आमै 1000 रुपियाँमा जान्छ केटाहरू यार बनेपा यहाँदेखि। ओ my God, 30 किलोमिटरको त जानलाई मात्र मिटरमै 1600-1700 लाग्दो रहेछ। अनि किलोमिटर हेर्दाखेरि हेर्नु त, अनि हजारमा गयो त्यट पेट्रोलको भाउ यस्तो बढाएको छ। कुन मूर्खले उठाएर लानु हो, पढ्नु नआउने होला सायद, किनकि उहाँलाई थाहा छैन होला बनेपा भनेर। हाम्रो पुरानो पुरानो दाजुहरूले चाहिँ त्यति पढ्नु नआउने हुनुहुन्छ उहाँहरूले चाहिँ हचुवाको भरमा लानुहुन्छ अरे। मैले पढ्न आउँदैन, अनि मैले यो यसो गर्ने हो, यो हुन्छ नि माथि किलोमिटर जस्तै 5.5 देखाएको छ, त्यसमा टक्क गर्ने र अनि गइदिने रे जहाँसुकै होस् भन्छ है। त्यस्तो गर्नुहुन्न। अब आजभोलिको युवाहरूलाई चाहिँ अलिकति भनौँ न, यति त पढ्न सक्छ नि त, सुन्धारा होइन, टोखा जाने यति पैसा यति किलोमिटर भनेर उहाँहरू चाहिँ फस्नुहुन्न है। अब बिचरा बुढाहरू माया लाग्छ के गर्ने, यस्तै हो संसारमा, यस्तो नगर्दै भए हुन्थ्यो यो। ल लाइसेन्सको रिन्यू फेल कहिले हुन्छ? 24 भने 5-6 दिन बाँकी रहेछ। भोलि जाउँ कि क्या हो है? भेनाजुहरूलाई भनेको अब आफै जाऊ, आधी घन्टामा बनाउँछ भन्छ लाइसेन्स आजभोलि। खै मलाई त दिनभरि लाग्दैन जस्तो लाग्छ पहिला पहिला। ठिकै छ, आधी घन्टा भए भोलि एकचोटि कसैलाई कसैलाई होइन आफै जानु पर्ला होस्, किन दिनु है अरूलाई गाडी चलाउनु, एक दिन राखिदिनु नि के भएछ र, सधैँ चलाइरहेको त हो नि है। अनि बरु शनिबार एक दिन जाउँला कामतिर होइन, त्यही गर्नु पर्ला। अब हेरौँ, कामै आएको छैन है साथीहरू, काम त आएको छ, आजभोलि अलिक स्लो छ है काम, किनकि मान्छेसँग पैसा पनि छैन नि त होइन, पैसा नभइसकेपछि गाह्रो हुन्छ गाडी चढ्नु पनि। यस्तो त हो नि, अब सबैलाई समस्या, मलाई मात्रै होइन, यहाँ विश्वभरि नै समस्या छ। ठिकै छ। ल मलाई खास गाडी दिनु मन नलागेको कारण यही हो कि यहाँ हेर्नु नि, यहाँ गाडी ठोकाएर ल्याएर रहेछ भेनाजुहरूको।
अनि अब अस्थायी ड्राइभरलाई पनि दियो होला सायद होइन, को कोलाई दिएको। अब यहाँ ड्राइभरलाई कराउँदैछ, ड्राइभरले मैले फुटा हो भन्छ, अर्कोले मैले फुटा हो भन्छ, ऊ त्यसलाई सोध भन्छ, उसलाई सोध भन्छ है। यस्तै छ यहाँ। अब ठोकाउनु त कसले ठोका, अब जे होस् अब साउले नै बनाउँछ, बनाउनु चाहिँ गाली चाहिँ खाइन्छ नि त होइन, जे भए पनि उहाँहरूले अब ठिकै छ। कहिलेकाहीँ यस्तो हुन्छ। मेरो पनि अस्ति चिप्लेर गएर अलिकति छोएको छ त्यो मुनिपट्टि, यो ढोकाको ठ्याक्कै मुनि हल्का छोएको क्या। ल टिप उठाउनै पाउँदैन हेर्नु, अरूले लगिदिइहाल्छ। यहाँ कति बजी, 8:30 भइसकेको छ है। आज चाहिँ अलिक 6 बजे उठेर रेडी भएर चट्ट आइसकेको थिएँ। 7 बजे हिँडिसकेको थियो है। खानासाना पकाएर, खाना चाहिँ खाएन, पकाएँ खाएन, बाबुले पनि खाएन, मैले पनि खाएन, अब बेलुका खानु पऱ्यो। ल ल ल आओस् टिप, ल टिप आएपछि जान्छ। ल साथीहरू, अब उनीहरूको रेटमा हामी हिँड्न सक्दैनौँ है, किनकि पेट्रोलको भाउ पनि बढाएको छ अनि मिटरमा भन्दा पनि धेरै कम। त्यसरी हिँडेपछि हामी कहाँ सक्छौँ र होइन। अनि मान्छेलाई अचम्म पनि लाग्छ कि किन एक्सेप्ट गर्दैन होला आफ्नो रेटमा पनि जस्तो लाग्छ। अहिले कमिसन छैन नि त, मैले हाई रेटै हानेको छैन क्या अहिले, त्यो कमिसन छ भनेर ठिक आफ्नो जे होस् त्यो जुन लाग्ने रेट त्यसमै हानिरहेको छु। त्यही पनि मान्छेहरूलाई चित्त नबुझ्ने है। अलिकति एपहरूले चाहिँ हाम्रो रेट बढाइदियो भने हुन्थ्यो, हामीलाई एकदम मर्का परिरहेको छ अहिले। अनि मान्छेले एक्सेप्ट नगरिसकेपछि अब त्यही त हो नि, कामै आउँदैन। हेर्नु न अहिले मैले 200को टिप हान्दैछु है, यो चाहिँ सानो नजिक नजिकै होला सायद यो, त्यही भएर चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो। 225 गरेको छु, कति किलोमिटर छ चाहिँ हेरेको छैन। यो नजिकको चाहिँ धेरै फाइदा छ, जे होस् राम्रै छ होइन। टाढा टाढा क्या, जति टाढा गयो त्यति घाटा छ। अब मैले यो 225को टिप भएर मैले खास फोन पनि गरेको छुइनँ, गइरहेको छु है। ठिकै छ, राम्रै छ। ल अब टिप चाहिँ लाग्नु पऱ्यो कि, हिजो चाहिँ खतरै लागिरहेको थियो, बेला बेलामा बिच बिचमा ग्याप भयो कि 1-2 घन्टा, 1-2 घन्टा, 2 घन्टा जति लस भयो क्या अरे हिजो। 2 होइन 4 घन्टा भयो होला, बिचमा एकचोटि अनि बिहान एकचोटि भने 4 घन्टा लस हुने बित्तिकै 8 घन्टा काम गर्दाखेरि 35देखि 4,000 कमाइ हुनुपर्ने हो, 3,000 भन्दा कमाइ नै भएन हिजो पनि। ल ठिकै छ, हेरौँ। आज पनि बिहानै निस्केको, आधी घन्टा बढी भयो होला पुरेको, बल्ल बल्ल आयो है। उहाँलाई पुऱ्याइदिउँ, 225को टिप हो, ठिकै छ। उहाँलाई पुऱ्याएर अनि त्यसपछि हेरौँ के हुन्छ है। खासै अब रेट नमिलेर हो टिप नलागेको चाहिँ, रेट मिल्दैन। पहिला पहिला भए लो प्राइसमा पनि जान्थेँ, अहिले तेलको भाउ बढाएको छ क्या, त्यही भएर मलाई लो प्राइसमा हिँड्नै मन लाग्दैन आजभोलि, अल्छी लाग्छ। त्यसमा बरु जानुभन्दा यहीँ बस्छु भने जस्तो लाग्छ। ल यहाँ फोन गरौँ, कहाँनिर हो उहाँ। ल साथीहरू, यतिखेर कलङ्कीभित्र छु है। आज चाहिँ अलिकति पैसा कमाए जस्तो फिल भइरहेको थियो, तर कस्तो भयो भने आज 200 200 200 200को टिप हान्दा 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 है दिमाग खराब भएछ। मैले लगभग 9-10 टिप हानेको छु। 10 टिपमा चाहिँ मेरो कमाइ 25 26 27 भएछ जम्मा है। ठिकै छ, त्यो पनि नराम्रो होइन। तर अब आफूले गर्दाखेरि काम गर्दा त कति धेरै काम गरे जस्तो फिल हुने क्या, आम्मामा कति हिँडे जस्तो होइन। अनि म त्यहीँ बस्छु कि प्रायः जस्तो जहाँ छ नि यो ओर्ल्यो त्यहीँ बस्छु। तर यहाँ कलङ्कीमा चाहिँ नेटवर्क चाहिँ एकदम समस्या रहेछ यहाँभित्र क्या। त्यो गाउँ पनि होइन है, यो सिटी नै हो। यस्तो सिटीभित्र त यस्तो गाह्रो छ है। अनि के गर्ने होला भन्नु त। ल अब नेटवर्क नटिपेर यहाँ छु, यहाँ पनि पार्किङ गर्नु दिँदैन होला सायद होइन। पुलमुनि के हुन्छ हेरौँ न, एकछिन बसौँ अनि त्यसपछि जानु पर्ला है। अब हामी यहीँ कतै रोकेर एकछिन बसौँ न। एकदम गर्मी के, आम्मामा यस्तो गर्मी भएछ। कमाइ हेर्नु नि यहाँ एउटा हामीले सोधेर चढाएछ अघि भर्खर, यहाँ 2500 भएछ है। टिप चाहिँ 9 टिप गरे होला यहाँ। हेर्दाखेरि त कतै धेरै काम गरे जस्तो लाग्ने क्या है। 9 टिप गरेछ अनि पर किलोमिटर चाहिँ 66 रुपियाँ भनेको छ है। ल साथीहरू एकछिन बसौँ, अब हेरौँ के हुन्छ। हामी अहिले अब यो उठाउनै हुन्न क्या उहाँहरूले। यस्तो छोटो छोटो टिप चाहिँ मनपर्छ है साथीहरू, मलाई एकदम दामी लाग्छ। यस्तै टिप गरेर आएँ अहिलेसम्म मैले 1-2 किलोमिटर 1-2 किलोमिटर 10 टिप भनेको सानो होइन क्या, धेरै हानिसकेँ नि 10 टिप भनेको होइन। 2 बजीसम्म होइन त 200 200 200 200 गरेर कुलेश्वर जाने रहेछ यहाँबाट। ल एकछिनमा फेरि भेटौँला है त। इन्जिनियरिङ कलेज भनेको छ, अब उहाँले एक्सेप्ट गऱ्यो भने जाउँला, नभए यही शीतलमा बस्नु पऱ्यो कि। अहिले त गर्मीले त कामै गर्न सक्नु गाह्रो भयो। ओहो। ल साथीहरू, यतिखेर स्वयम्भूनाथमा छौँ। एउटा टिप ल्याएको थियो 200को, 250 दिनुभयो है। अनि त्यसपछि चाहिँ आजको कमाइ चाहिँ एकदम राम्रै भयो भन्नु मन लाग्छ है। किन भन्दाखेरि अब घर जाँदैछु चाँडै, किनकि अब यसो टिकटकलाई चाहिँ मोनिटाइज गर्नलाई अलिकति के गर्नुपर्ने रहेछ भन्दा अलिक पपुलर मान्छेको लाइभमा गएर अलि गिफ्ट सिफ्ट फालिदिने क्या, चट्ट अलिअलि होइन, धेरै होइन, 5-10वटा कोइन फाल्ने। त्यस्तो गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई लिँदो रहेछ है। अनि लिइसकेपछि हाम्रो फलोवर्स एक दिनमै 500 1000 बढ्दो रहेछ। अब यो 10 दिन चाहिँ अलिअलि कोइन किनेर फाल्नु पऱ्यो। अघि मोबाइल ह्याङ भएर एउटैलाई 400 कोइन गयो फेरि है। मोबाइल पनि अलिक गतिलो किन्नुपर्ने छ, यो मोबाइल कामै छैन। आइफोनबाट बस्नुपर्ने, आइफोनमा भिडियो बनाउनुपर्छ भनेर मैले फेरि आइफोनमा त्यो नगरेको है, नचलाएको। यो मोबाइलले ह्याङ भएर बेकारमा 400को कोइन गयो भने कति गयो होला, 400-500 रुपियाँ गयो होला। हुन त त्यो बिस्तारै बिस्तारै गरेर गर्नुपर्ने है। अब 400 कोइन गयो भने एकैचोटि 300 कोइनमा झऱ्यो, 700 कोइन थियो छैन। अब चाँडै घर जाँदैछु, 4:30 भयो होइन। यहाँबाट जाँदा ओर्दा भाइका जाँदा 5 बज्छ होला, घर पुग्दा 6 हुन्छ होला है। अनि 1-2 घन्टा अब लाइभ पनि नबस्ने। यो पैसा पनि धेरै कमाए जस्तो फिल भइरहेछ आज, किन भन्दाखेरि यहाँ 34 भनेपछि 35 जति होला, 36 37 जति कमाएँ कि 3700 है। 4000 कमाउँदा पनि धेरै नै हो जस्तो लाग्छ कि आजभोलि त, किन भन्दाखेरि भाइले ल्याइहाल्छ 500-1500 होइन, तेल हालिदिनु पऱ्यो। अनि त्यसपछि यही अब धेरै होइन, 10 दिन जति चाहिँ म खट्छु होइन यो टिकटकको लागि भनौँ न। अनि 10 दिनपछि चाहिँ हुन्छ होला सब्सक्राइबर, किनकि दिनमै 500 1000 हुँदो रहेछ है। अलिअलि कोइन सोइन फालेर अलिकति पपुलर कहाँ गयो भने भन्न त मलाई जाऊ जाऊ भनिरहेको थियो अरूहरूले, त्यही पनि मलाई चाहिँ मनै लागेको थिएन है। अनि टिकटकमा पनि भिडियो हाल्नु पाएको छैन, यो फेसबुकमा पनि हाल्नु पाएको छैन कि। टिकटक पनि मोनिटाइज भएपछि त अलिकति जोस आउँछ कि भनेर चाहिँ गर्नु खोजेको हो होइन। दुईतिरै अलिअलि भए पनि डलर आयो भने त राम्रो हुन्छ नि त होइन। र साथीहरू सपोर्ट गर्नु है, यहाँ हाम्रो SUZIT TAMN तामाङमा आएर सुजित तामाङ 0 होला सायद, त्यहाँ गएर सपोर्ट गर्नुहोस् है। ल एकदम राम्रो भयो आज कमाइ, सधैँ निराश निराश हुन्थेँ, आज चाहिँ अलिकति खुसी भएँ। 4000, 4 होइन 3600 जति, 36 38 त्यस्तै कमाएँ होला, त्यो पनि धेरै ठुलो जस्तो फिल हुन थाल्यो क्या मलाई आजभोलि है। ल अब तेल सेलको समस्याहरू अहिलेसम्म छैन होइन, त्यही पनि नआउनुहोस् है, तपाईँहरू नकिन्नुहोस्। सोध्नु त हाम्रो साथीहरूले सोधिरहेछ के गर्ने होला, कहाँ जाने भनेर होइन। अहिले तत्काल नआउनु न, 1-2 महिना हेरौँ, सकेसम्म अर्काकै जाइखानु होइन, के हुन्छ। अब तेल अहिले त त्यस्तो समस्या केही पनि भएको छैन होइन, तर अब न्युजहरूले चाहिँ अलिकति खोकिरहेछ नि त, तेल आउँदैन होला अनि के जोर बिजोर के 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 भनिरहेछ। अब आधिकारिक भन्छ नि, आधिकारिक त्यो न्युज आएको छैन, त्यो न्युज आएपछि मात्र थाहा हुन्छ है। अहिलेलाई चाहिँ हिजो पनि हाम्रो ब्रदर आउनु भएको थियो है, अल्टो लिनु पऱ्यो भनेको थियो, लिनुहुन्छ नि लिनु, म नलिनु पनि भन्दिनँ। त्यस्तो गाह्रो एकदम तेलै नपाउने होइन, समस्या जस्तो त देखाएको छैन अहिलेसम्म। अब न्युजमा चाहिँ त्यही हो, तेल आएको छैन, यही हाम्रो भण्डार गरेकै दिइरहेछौँ, घाटामा छ आयल निगम भन्छ है। हुन त आयल निगम अहिलेसम्म जिन्दगीमा कहिले पनि फाइदामा गएको छैन अरे होइन। त्योभन्दा अगाडि हाम्रो यो के अरे विद्युत प्राधिकरण पनि सधैँ घाटामा जान्थ्यो अरे। त्यो कुलमान घिसिङ सर आउनु भइसकेपछि उहाँले चाहिँ फाइदामा लानुभएको हो। त्यस्तै कुनै व्यक्ति राम्रो आयो भने है मात्र फाइदामा जाला कि है आयल निगमलाई, त्यस्तो होला, नभए चाहिँ छैन। अब ठिक छ है, 4000 कमाउँदा पनि ठिक छ मलाई चाहिँ, मलाई पुग्छ, तपाईँहरूलाई पुग्दैन। तपाईँहरू चाहिँ 5000 भन्दा माथि कमाउनु है, दिनको 5000 भन्दा माथि कमायो भने चाहिँ ठिकै हुन्छ, किनकि किस्ता सिस्ता हाल्नु पऱ्यो नि त, किस्ता हाल्नु परेन भने चाहिँ ठिकै होला होइन, तर पुग्दैन। किन भन्दाखेरि मैले पहिला पहिला 3000 कमाएर म घर आउँथेँ कि पहिला विदेश जाने भन्दाखेरि भनेर बस्दाखेरि 3000 भन्दा बढी कमाउँदैन, कमाउनु ठ्याक्कै 6 घन्टा काम गरेको थिएँ, 3000 कमाउँथेँ। अनि एउटा भाइलाई दिन्थेँ दिउँसो है, उसले 1000-1200 दिन्थ्यो, 4000 4200 कमाउँदा पनि नपुग्ने त्यतिखेर। अझ त्यतिखेर त आफ्नै घरमा बस्ने, भाडासाडा पनि तिर्नु पर्दैन थियो है। त्यस्तो अब बच्चा पनि थिएन अझ त्यतिखेर, बा पनि थिएन, गाह्रो हुन्छ, 4000ले पनि गाह्रै हुन्छ। सकेसम्म 5000 भन्दा माथि कमाउनुहोस् है, त्यसपछि चाहिँ ठिक्क हुन्छ। 5000 भन्दा माथि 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 कमाइन्छ, किनकि 4 बजे अहिले अलिकति गाह्रो पनि छ साँच्चै, तेलको भाउ अलिक महँगो भयो, 700 त्यस्तै 600 खान्थ्यो, अहिले अलिक बढी 900 800 900 होइन। हिजो 3000 मात्र, 3000 कमाउँदा पनि 700को तेल खायो भनेपछि 4000 कमाउँदा 800 900को खान्छ कि अहिले। अलिक गाह्रो चाहिँ छ, समस्या छ तेलको कारणले। अब के गर्नु त, अब हामी धेरै पैसा भएको मान्छे होइन, थोरै थोरै लगानी भएको हो है, त्यही भएर समस्या छ। अब अहिलेलाई तत्काललाई नआउँदा पनि ठिकै हो है। तेलको भाउ घट्छ घट्दैन थाहै छैन, अब घट्दैन पनि होला सायद, अब सधैँ निगम घाटामा घाटामा भनिरहेछ है। तेल हाल्न मात्र भए जस्तो भइरहेछ मलाई चाहिँ, त्यस्तो फिल भइरहेछ है, कति खाएको जस्तो फिल हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो के भइरहेछ कमेन्ट गर्नु है त साथीहरू। मलाई त धेरै खाए जस्तो फिल हुन्छ कि आजभोलि त, ओहो यत्रो तेल खायो भनेर जस्तो। अस्ति भाइले पनि तेल नहाले दिनमा कति टोटल हामीले 6000 कमाएको थियो कि दुईजना गर्दा। त्यतिखेर 1200को तेल खायो भने त 900भन्दा कट्दैन थियो। 1200को तेल खाँदा भाइ नै तर्स्यो, आम्मामा त्यत्रो खायो, यत्रो त खानु नपर्ने है दाइ भन्थ्यो क्या। अब तेल त थोरै खायो होइन, अब तेल थोरै खाए पनि प्राइस हाई छ नि त तेलको, त्यही भएर हामीलाई अलिक बढी गयो जस्तो फिल हुन्छ क्या आजभोलि चाहिँ। 6000 कमाउँदाखेरि होइन 900भन्दा त मैले कटाएकै छैन कि माथि, त्यस्तो थियो। आजभोलि अब 1200को तेल खान्छ भन्दाखेरि सातै जाने कि हो भने जस्तो 9 10 11 12 300को बढी खाएँ। र साथीहरू राम्ररी मिहिनेत गरेर काम गर्नुहोस्, खट्नुहोस् है। अब मलाई चाहिँ अहिलेसम्म पुग्ने छ, अब यो स्यालेरी आउने भएर है, ठिक छ। अब यो 1-2 वर्ष हेरौँ अनि त्यसपछि राम्रो खटौँ यसमा पनि, टिकटकहरूमा पनि है राम्रै होला। अब 10 दिन जति खटेर मिहिनेत गरेर काम गर्छु, अनि त्यसपछि 10 दिनपछि 10,000 पुग्छ होला। गिफ्ट सिफ्ट हान्न थालेको छु कि मैले आजभोलि अलिकति किनेर 2-4 हजार त खर्च गर्नु पऱ्यो नि त होइन, सुरुमा लगानी नगरिकन त कमाउनु सक्दैन। त्यही भएर यसो अलिकति पपुलरकोमा गएर यसो दुई चारवटा कोइन, 10वटा 20वटै भनौँ न कोइन हान्ने, त्यसपछि तान्दो रहेछ है। अघि झुक्किएर चाहिँ 400 रुपियाँ गयो भने 400वटा कोइन, कस्तो दिमाग खराब भयो। त्यो मिलाएर ठ्याक्क पुऱ्याएर लाने विचार गरेको थियो, एउटै मान्छेलाई त्यत्रो गएर चाहिँ फेरि किन्नुपर्ने भयो। ठिकै छ, त्यो धेरै खर्च हुँदैन। अस्ति 4000को किने होला, 4000को किन्दाखेरि अब जम्मा कति छ मसँग भनेपछि अब 150वटा जति होला। 150ले 1-2 दिन पुग्ला, 1-2 दिनमा 500 1000 1500 जति आयो भने 4-5 हजार जति पुग्ला फलोवर्स। त्यही हो, 10 दिन जति गरौँ न, 10 दिन जति गर्दाखेरि हुन्छ होला सायद है। ल साथीहरू, म भोलि भेटौँ, हस् नमस्ते सबैलाई, बाई बाई। फेरि पनि एकचोटि धन्यवाद है सबैलाई।